साथी हो, एउटा कुरामा तपाईँहरू 100% ढुक्क भएर बस्दा हुन्छ। हाम्रो बालेन शाहले प्रधानमन्त्री बनिसकेपछि है, हाम्रो जुन पहिलेको एउटा सनातन धर्म छ, परम्परा छ, रीतिरिवाज छ, रहनसहन छ, जुन पुराना मठ मन्दिरहरू छन् होइन, गुम्बाहरू छन्, पुराना जुन शैलीहरू छन्, यो सबैलाई नि बालेन शाहले एकदमै मजाले समातेर होइन, यसलाई एकदमै रक्षा गरेर राख्नेछन् कि बालेन शाहले। यो ढुक्क भएर बस्दा हुन्छ। हामीलाई थाहा भएकै कुरा हो, बालेन शाह भोलि शपथ ग्रहण गर्दैछन् र कस्तो गजबको टाइम छ हेर्नुहोस्, 12 बाजेर 34 minute, in the sense 1234 है। र बालेन शाहले इन्डाइरेक्टली हरेक चिजलाई समेटिसकेको छ साथी हो है, हरेक धर्मलाई समेटिसकेको छ, हरेक चिजलाई समेटेको छ। जस्तै अब फर इक्जाम्पल तपाईँ हेर्नुहोस्, अब भोलि के हुँदैछ भन्दाखेरि 7वटा ब्राह्मणले शङ्ख बजाउने वाला छन् है, ब्राह्मण आयो यहाँ। त्यसपछि के हुँदैछ भन्दाखेरि 108वटा बाटुकाले स्वचित वचन गर्दैछन् र त्यसपछि 107वटा बौद्ध लामाले गुरुले मङ्गल वाचन गर्नेछन्। मिन्स बौद्ध यहाँ ब्राह्मण सबैले मिलेर बालेन शाहको जुन शपथ ग्रहण छ त्यसमा सबै धर्मको उपस्थितिमा उहाँले हरेक धर्मलाई होइन, हरेक धर्मलाई विश्वास गरेर हरेक चिजलाई होइन एउटा कसम खाएर अब बालेन शाहले यो प्रधानमन्त्रीको शपथ ग्रहण गर्दैछन् साथी हो। यो भनेको इन्डाइरेक्टली है पुरै जनताहरूलाई, देशको हरेक जनतालाई, हरेक धर्मलाई एक हिसाबले रक्षा गर्नु, त्यसलाई कन्टिन्यू गर्नु र सबैमाथि आस्था जनाउनु नै हो क्या।